काठमाडौँको बाँसबारी नजिकैको पिपलको बोटबाट मण्डिखा तारतिर आउने यो बाटोको छेउमा रहेको सानो घरमा बस्छन् कालीकोटका राकेश योगी। यो अँध्यारो चाहिँ लाग्ने कोठामा सुतिरहेका व्यक्ति राकेश योगी हुन्। 2 वर्षदेखि उनी यसरी नै लडिरहेका छन् ओछ्यानमा। फोक्सोमा ठुलो समस्या छ उनको। सानैमा भएको निमोनियाको राम्ररी उपचार हुन नसक्दा उनको यो अवस्था भएको हो। टिचिङ अस्पतालमा उनको नियमित उपचार भइरहेको छ। उनले नियमित अक्सिजन लिनुपर्छ औषधिसहित। महिनाको करिब 25,000 जति खर्च हुने गरेको छ। कमजोर आर्थिक अवस्था भएका राकेशको उपचार राम्ररी हुन सकेको छैन। उनका दाजुले निकै दुःख गरेर काठमाडौँ ल्याएर उनको उपचारको व्यवस्था मिलाए, तर उनलाई उपचार त गर्ने प्रयास भयो, पैसाको अभाव छ। 40 वर्षकै उमेरमा पाको देखिने उनको यो शरीर भारत पुगेर 25 लाख भारतीय रुपियाँ बराबरको खर्च गर्यो भने ठिक हुन्छ भन्ने उनले बुझेका छन्।
पुगोस् है, पुगाइदिनु भने हामी के भन्दाखेरि मैले यस्तो अवस्था छु, मलाई विपन्न परिवारको कालीकोट आफ्नो गृह जिल्लाबाट मैले निवेदन वडा 9 नम्बर गाउँपालिका नारायणनाथ गाउँपालिका 9 नम्बर वडा हो।
तर यतिखेर उनलाई महिनाको 25,000 खर्च गर्न धौधौ छ।
मैले त्यहाँ गाउँपालिकाको सरलाई मैले पुरै रजिस्टरै बनाएर दिएको छु।
श्रीमती तथा 3 बच्चासहित उनी यो टहरमा बस्छन्। यिनी श्रीमती योगी हुन्। श्रीमानको यो हालतमा उनीसँग रुनुको विकल्प छैन।
सोध्नु सर, अब उहाँलाई अब सरले सहयोग गरेर अब केही उहाँलाई सन्चो भइदिएको भए दुईजना अब मिलेर पनि तिनवटा बच्चा छ, अब त्यो तिनवटा बच्चालाई अलिअलि अब जसरी पनि दुईजनाले काम गरेर हुन्थ्यो होला भन्ने सोच्नुहुन्छ।
घर घरमा गएर भाँडा माझेर बालबच्चालाई पढाउनु कि श्रीमानको उपचार खर्च गर्नु कि खाना खानु कि, 30 वर्षकी श्रीमती योगीको जीवन एक कहाली लाग्दो कथा झैँ लाग्छ।
उहाँलाई सन्चो भएन भने चाहिँ अब के गर्ने, मैले बच्चा सानो छन् भन्ने सोच्नु।
कति उमेर भयो तपाईँको?
मेरो 30 वर्ष।
30 वर्ष। विवाह अगाडि उहाँको यो रोगको बारेमा थाहा थियो?
थाहा थिएन।
थाहा थिएन। मनकारी घरपेटीले 2 वर्षदेखि यो घरको भाडा भने लिएका छैनन्। यसले उनीहरूलाई राहत चाहिँ मिलेको छ, तर उपचार खर्च, खाना खर्च, बालबालिका पढाउने खर्च अभावमा भौतारी रहँदा केही मनकारी व्यक्तिहरूले उनीहरूको सुख दुःखमा कहिलेकाहीँ साथ दिन आइपुग्छन्।
यहाँ चाहिँ अब पहिलाको पनि होइन, पहिला पनि हामीले सपोर्ट गरेको थियौँ।
यी 4 जना महिलाहरूले राकेश योगीको उपचारका लागि 2 पटक गरेर 1.25 लाख रुपियाँ दिएका छन्।
पहिला चाहिँ हाम्रो कुनै पनि मिडियाहरूले चाहिँ सपोर्ट गर्न
यो पैसाले योगीको केही महिनाको औषधि उपचारको समस्या टरेको छ। सहयोगी मनहरू प्रवासी परिवारको तर्फबाट 27 जनाबाट सङ्कलित रकम दिँदै सिन्धुपाल्चोक सुनकोसीकी रमा कार्कीले भनिन्, यो हाम्रो मन मात्र हो।
उहाँलाई चाहिँ हाते मागो गरेर राकेश योगी बचाऊ अभियानमा चाहिँ लागि परौँ भन्ने सबै साथीहरूलाई म एकदम हार्दिक अनुरोधको साथ यो पैसा हस्तान्तरण गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
यति पैसाले हुन त योगीको उपचार हुन सक्दैन, तर सास छैन्जेल आश भने झैँ औषधि किन्ने पैसा भएको छ यतिखेर। फेसबुकमा राकेश योगीको बारेमा थाहा पाएपछि रमा कार्कीको अगुवाईमा स्वदेश तथा विदेशमा बसेका सहयोगी मनहरूले यो पैसा उठाएका हुन्। साइप्रसमा रहेकी मन लिम्बूले त्यताका नेपालीहरूसँग पैसा उठाएर यता पठाइन् अनि रमाले यता केही साथीहरूसँग उठाएर यो पैसा यतिखेर योगीलाई हस्तान्तरण गरेका हुन्। रमा लगायतको यो सहयोगले राकेशका आँखामा जिउने आशा केही महिनालाई पलाएको छ। यो पैसा सकिएपछि के? सम्झना मात्रैले पनि श्रीमती योगी अत्तालिन्छन्। श्रीमानको यो अवस्था, 3 जना बालबालिकाको जिम्मेवारी उनलाई भतभती पोल्छ।
जग्गा जमिनै अब आफ्नो केही पनि छैन, आफ्नो भइदिएको भए अब बेचेर पनि औषधि उपचार गरौँ अनि बाँचौँ जसरी पनि, भोलि अब केही गरेर खाउँला भन्नुहुन्थ्यो। जग्गा जमिन पनि केही छैन, उहाँको जग्गा जमिनै केही पनि छैन। लागि लोग्ने मान्छेले होस्, बाबुले होस्, त्यो बच्चालाई खुसीमा राख्ने, अब बच्चाको भविष्य बनाउने भनेको आमाले त के नै गर्न सक्छ र सर। त्यही बिहान बेलुका खाना पकाएर खुवाउने हो। अब कहीँ काम गर्न जाउँ, अब बाहिर विदेशतिर जाउँ, अब बच्चाहरू यस्तो छोडेर कसरी छान्नु, बुढाको अवस्था यस्तो छ।
जीवनका रहरहरू, जीवनका सपनाहरू एकातिर पन्छ्याएर श्रीमानको सुस्वास्थ्यको लागि आशाको भिख माग्छिन् श्रीमती योगी। राकेश योगीको उपचारको लागि सहयोग गरौँ।